हेलो सर, तपाईँले त्यो जिल्ला हस्पिटलबाट के माग्नु भएको थियो नि, यहाँ म के के हो, यहाँ मन्त्रीजीसँग कुरा गर्नु।
तपाईँको फोन नम्बर, नमस्ते, तपाईँको फोन नम्बर मैले राख्छु, म तपाईँलाई पछि फोन गर्छु ल। मेरो अहिले ए ल ल लाहानके हो, ल त ठिक छ, म तपाईँको फोन नम्बर मैले राखेँ, म तपाईँसँग पछि कुरा गर्छु ल।
निवेदन दिने उहाँ नै हो क्या जिल्लाबाट।
Thank you. ल ल, तपाईँको निवेदन मैले पाएँ है त, धन्यवाद।
काठमाडौँ आउँदाखेरि पनि उपचार कहाँ गर्ने भन्ने पनि थाहा हुँदैन। त्यसकारण त्यहाँको 28 लाख मान्छेको चाहिँ स्वास्थ्यको सुनिश्चितताका निम्ति आएको हुँ। यदि मेरो बोलीमा कहीँ रुखोपन छ भने म क्षमा चाहन्छु।
बाजुराको जिल्ला अस्पताललाई सुदृढीकरण गर्नुपर्छ, त्यहाँका चुनौतीहरू सम्बोधन गर्नुपर्छ भन्ने कुरामा पनि दुई मत छैन, गर्नुपर्छ है। तर जिल्ला अस्पतालहरू चाहिँ हाम्रो यो फेडरल संरचनामा हामी गइसकेपछि चाहिँ त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्छ, सङ्घीय सरकार अन्तर्गत पर्दैन। त्यसकारण मैले अघि फोन नम्बर छ भनेर मागेको कारण चाहिँ म कुरा भए पनि गर्छु नि त, कसरी मिलाउन सकिन्छ भनेर।
जी टिकापुर इलाकाको अस्पतालको रिपोर्ट नै हो यो, टिकापुर ग्रिन सिटीले नै हालेको हो। तपाईँको रिपोर्ट चाहिँ बिहान र बेलुका फरक फरक रिपोर्ट आएको छ र प्लस डेट पनि त्यसमा देश प्रब्लम छ।
एउटै बिरामीको रिपोर्ट बिहान एउटा बेलुका एउटा।
एउटै बिरामीको सेम डेमा डेट प्लस रिपोर्ट पनि फरक आएको छ।
तिनवटा जिल्लाको मुटु हो त्यो। मुटु नै खराब भएपछि त्यहाँका जनताहरू चाहिँ कसरी बाँच्ने भन्ने हो क्या।
चौकी प्रमुखले हजुरलाई नै बुझाइदिनु भनेर पठाउनु भएको छ। अब के गर्नु, धेरै यो लिएर आए नभन्नु।
बाजुराको लागि र यो गेटाको लागि र जुन स्वास्थ्य चौकीको लागि तपाईँहरूले माग लिएर आउनुभयो, त्यसमा मेरो कार्यकालमा गर्न सक्ने चिज म तत्कालै गर्नेछु। गर्न नसक्ने चिजहरूलाई चाहिँ केही न केही नीतिगत र प्रक्रियागत कुराहरू टुङ्ग्याइदिएर अर्को सरकारलाई आएर भेटेर जिम्मा लाएर तपाईँहरूको हकमा काम गर्ने चाहिँ त्यो पनि मैले सबैको अगाडि भने। भोलि गरेन भने मलाई भन्नु होला, तपाईँले त भनेर नि गर्नु भएन भन्नु होला, त्यो अवस्था आउँदै आउँदैन, म गरिदिन्छु।
हेमराज थापा भुइँ मान्छे हो, हेमराज थापा आम मान्छे हो। मैले के भनेको छु भने राजनीति गर्ने भन्ने कुरा अथवा चाहिँ सेवा गर्ने भन्ने कुरा, जनताको आवाज उठाउने भन्ने कुरा चाहिँ मन्त्री नै बनिहाल्नुपर्छ, मौका यही हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने जनताको सेवा हो। त्यसकारण भोलि चुनाव लडेर आएर त्यसपछि जनताको सेवा गर्ने कुरामा काहीँ कतै केही त्यस्तो अवसर आइरहेको छ भने जिम्मेवारी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, बालेन शाहजीको लोकप्रियता, अर्का साम्पाङको कुरा र जेनजीहरूको ऊर्जामा एकत्व हुन आवश्यक छ, उहाँहरू मिल्न आवश्यक छ। एक्ला एक्लै हिँडेर काहीँ पनि पुगिँदैन भन्ने सन्देश म तपाईँको मिडिया मार्फत। एउटा चाहिँ अर्को यो छोटोमा छ, एउटा चाहिँ यो बाजुरा जिल्लाको टाँटे एउटा हेल्थ पोस्ट भन्ने छ, त्यहाँको चाहिँ निमित्त स्वास्थ्य चौकी प्रमुखले हजुरलाई नै बुझाइदिनु भनेर पठाउनु भएको छ। अब के गर्नु, धेरै यो लिएर आए नभन्नु, हजुर आइसकेपछि नै जनताले चाहिँ हाम्रो स्वास्थ्य मन्त्री आयो भन्ने फिल पनि गरेको हुनाले यहाँ चाहिँ अब श्रीमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू रामशाहपथ काठमाडौँ विषय आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने भन्ने छ। यो चाहिँ उपरोक्त विषयका सम्बन्धमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा पछाडि परेको बाजुरा जिल्लामा यो अब यो छ होइन, वडा नम्बर बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 स्थित बाजुरा स्वास्थ्य चौकी विगत 2043 सालदेखि हालसम्म सेवा प्रदान गर्दै आइरहेको।
बाजुरा स्वास्थ्य चौकी नै हो नाम।
हजुर, बाजुरा स्वास्थ्य चौकी टाँटे भन्ने बुढीगङ्गा नगरपालिकाको यस स्वास्थ्य चौकीमा छिमेकी पालिकाहरू जस्तो त्रिवेणी, खप्तड, छेडेदह लगायतका बिरामीहरू पनि स्वास्थ्य सेवा लिन आउनुहुन्छ र सेवाग्राहीलाई सेवा दिनु हाम्रो धर्म हो। अत यस स्वास्थ्य संस्थाबाट सेवा निरन्तरताका लागि ल्याब सेवा, एक्सरे सेवा र अन्य सेवाहरू सञ्चालन भइरहेका र ल्याब सेवा र एक्सरे सेवा दिनका लागि हामीसँग सो सामग्रीहरूको अभाव हुँदा सेवा प्रवाहमा समस्या भएकाले सेवाग्राहीहरू बाजुराबाट बयालपाटा, धनगढी र भारतसम्म जान बाध्य भएकाले सेवाग्राहीलाई ठूलो आर्थिक भार पर्ने गुनासो सुनिन आएकोले हामीलाई तपस्यलो बमोजिमका ल्याब सेवा र एक्सरे सेवाका लागि आवश्यक सामग्री उपलब्ध गराइदिन हुन अनुरोध मन्त्रीज्यूमा सादर अनुरोध गर्दछु भन्नुभएको छ। सिआर एक्सरे मेसिन एक थान, हेमाटोलोजी कुल्टर काउन्टर एक थान, एनालाइजर एक थान, इलेक्ट्रोलाइट टेस्ट मेसिन एक थान भन्नुभएको छ। निमित्त स्वास्थ्य चौकी प्रमुख हस्तबहादुर खडाइजीले मन्त्रीलाई नै बुझाइदिनु होला भनेर यो निवेदन हजुरलाई आएको छ। 28 लाख जनताले, त्यहाँको युवाले, जेनजीले, हजुरहरू जस्तै आमाहरूले, बाटोमा सुत्केरी हुने आमाहरूले हजुरहरूलाई हेर्नुहुनेछ। हाम्रो बिन्ती छ। हामी कतिपय मन्त्रालयतिर जान्छौँ अनि तपाईँहरूको बोली रुखो भयो, मिठो बोल्नु भएन भन्नुहुन्छ। हामीले केही रुखो बोलेको छ भने हामी क्षमा चाहन्छौँ, तर हामी चाहिँ म चाहिँ भनौँ न मेरो जिल्लाका आमाहरू बाटोमा सुत्केरी भएको हेर्न सक्दिनँ, किन भन्दाखेरि बाजुराको अधिकांश इन्डिया भारततिर मजदुरी गर्न जान्छन् अनि त्यहीँ लुटिन्छन्, त्यहीँ ठगिन्छन्। काठमाडौँ आउँदाखेरि पनि उपचार कहाँ गर्ने भन्ने पनि थाहा हुँदैन। त्यसकारण त्यहाँको 28 लाख मान्छेको चाहिँ स्वास्थ्यको सुनिश्चितताका निम्ति आएको हुँ। यदि मेरो बोलीमा कहीँ रुखोपन छ भने म क्षमा चाहन्छु। अब हजुरले सम्बोधन गरिदिनु पर्यो, कसरी हुन्छ, के के प्रगति विवरण भइरहेको छ।
डाक्टर साहब, अलिकति उसको गेटाको बारेमा तपाईँ भनिदिनुहोस्, अनि म भन्छु नि अन्तिममा है।
अब गेटा मेडिकल कलेज हजुर खोलिदिनु पर्यो, हजुर जे पढ्ला पढ्ला।
कसले हो?
त्यो पहिला पहिला एक परराष्ट्र मन्त्री थिइन् सुदूरपश्चिमकी, जानी जानी रोकेको छ त्यहाँ त्यो।
नमस्कार।
अब
टिकापुर इलाकाको अस्पतालको रिपोर्ट नै हो यो, टिकापुर ग्रिन सिटीले नै हालेको हो। तपाईँको रिपोर्ट चाहिँ बिहान र बेलुका फरक फरक रिपोर्ट आएको छ र प्लस डेट पनि त्यसमा देश प्रब्लम छ।
एउटै बिरामीको रिपोर्ट बिहान एउटा, बेलुका एउटा?
एउटै बिरामीको सेम डेमा डेट प्लस रिपोर्ट पनि फरक आएको छ। होप कि तपाईँले यो विषयमा
मलाई त्यहाँकै जनताले उपलब्ध
होइन होइन,
काम गर्नु।
गराइसकेपछि म यो रिपोर्ट ल्याएर तपाईँ सामु पुगिहालेँ।
यो सुन्नु न, मलाई बुझ्न दिनुहोस्। टिकापुर ग्रिन सिटी अस्पतालले त्यस्तो रिपोर्ट दियो भनेको कि
न टिकापुर अस्पताल, it's not green city, यो अस्पताल होइन, यो चाहिँ तपाईँको त्यहाँको एउटा वेबसाइट हो,
यो सामाजिक सञ्जाल,
पेज हो, पेज फेसबुक त्यसले हालेको भयो।
त्यो पेज हो, अब आधिकारिक पेज नै हो।
ए यो संस्थाले के भन्यो भने त्यहाँको अस्पतालको गलत रिपोर्ट
यो
यो
आयो भन्यो।
रियालिटी हो।
रियल हो, फेरि हामीसँग त्यसको डिटेल्सहरू।
अनि हाम्रो अपेक्षा के पनि हो भने एउटा हेल्थ डेस्क चाहिँ हामीले राख्नुपर्छ स्वास्थ्य मन्त्रालयमा भन्ने पनि हो।
स्वास्थ्य मन्त्रालय एज सचै हेल्थ डेस्क त हो त।
भन्न खोजेको छुट्टै कि हाम्रा गुनासोहरू भन्नै गर्दा टिपोट हुनु पर्यो।
ए गुनासो छ त, गुनासो छ त यहाँ, गुनासो इकाइ ए छ छ छ, गुनासो सुन्ने अधिकारी भनेर वेबसाइटमा लेखिरहेको छ त।
को छ अब त्यो चाहिँ बरु जनप्रतिनिधि त्यो बरु गर्ने।
अब यहाँ चाहिँ थोरै दुईवटा पोइन्टमा मात्रै छ अछामको विषयमा म्याम मन्त्रीज्यू।
हजुर
के हो भने अछाम जिल्लाको मेन चाहिँ प्रब्लम भनेको डोटी बाजुरा अछामको एउटा केन्द्रबिन्दु भनेको अस्पताल बैलपाटा अस्पताल हो।
हो।
त्यो अस्पतालमा के भइरहेको छ भने पहिला चाहिँ निःशुल्क थियो, बाहिरबाट चलिरहेको थियो। अहिले चाहिँ के भइदियो भने हजुरको त्यहाँ शुल्क लाग्ने बनाइदिएको छ क्या। त्यो पनि फेरि प्रदेश सरकारले चलाइरहेको छ। त्यहाँ चाहिँ पहिलाको जस्तो ल्याउनको लागि हजुरहरू यो सरकारले चाहिँ अहिलेको सरकारले चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ? हाम्रो अछाम तिनवटा जिल्लाको मुटु हो, त्यो मुटु नै खराब भएपछि त्यहाँका जनताहरू चाहिँ कसरी बाँच्ने भन्ने हो क्या।
जेनजी युवा साथीहरू र त्यहाँका जनताको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण साथीहरू र मिडियाकर्मी साथीहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वागत छ, नमस्कार छ। यहाँहरूले राख्नुभएको विषयहरू एकदमै महत्त्वपूर्ण विषयहरू छन् जसलाई मैले उच्च प्राथमिकताका साथ अहिले सुनेको छु र अस्ति यहाँ आएदेखि यो मन्त्रालयमा आएर मैले काम थालेको छठको बिदापछि काम गर्दै जाँदाखेरि ठ्याक्कै एक महिना पुग्न लागेछ। एक महिनाको अवधिमा विभिन्न कुराहरू बुझ्दै जाँदाखेरि गर्नुपर्ने काम धेरै छन् र मेरा प्रयासहरू त्यसै अनुरूप पटापट बढिरहेछन्, किनभनेदेखि यो सरकारको कार्य अवधि एकदमै छोटो छ। मैले चाहिँ भनौँ न फागुनसम्ममा यहाँ गरेर जानुपर्ने धेरै कामहरू छन् र लास्टको महिना या 2 महिनामा त अझ निर्वाचनको आचार संहिता लाग्ने भए हुनाले त्योभन्दा पहिला नै धेरै कामहरू सकाउनु पर्नेछ। त्यही अनुरूप मैले चाहिँ मेरो सम्पूर्ण टिमलाई एकदम छिटो रफ्तारमा काम गरिदिनुहोस् भनेर भन्ने गरेको छु। अब उहाँले भन्नुभएकै कुरामा सर्वप्रथम गेटाकै कुरामा आउँ। गेटाको अब अस्पताल सञ्चालन गर्नुपर्छ, अब यो विश्वविद्यालयको रूपमा आइसकेको हुनाले त्यहाँ मेडिकलको पढाइ पनि सुरु हुनुपर्छ भन्नेमा कुनै विवाद नै छैन। हाम्रो प्रयास त्यतैतर्फ हो। डाक्टर साहबले त्यो सञ्चालन गर्ने जिम्मा लिएर जानुभएको छ। गत पहिलो सरकारले उहाँलाई त्यहाँ राखेको हो र हामीले उहाँको उत्साह, उहाँको त्यहाँको कमिटमेन्ट त्यो सबै हेरेर त्यो प्रतिबद्ध हुनुभएको हिसाबले उहाँको कामलाई हामीले निरन्तरता दिनुहोस् भनेर राखेकै छौँ। र उहाँलाई सबैभन्दा ठुलो समस्या भनेको जनशक्ति, मान्छे नै छैन भने कसरी सञ्चालन हुन्छ र त्यसलाई हामीले दिगो रूपमा त्यहाँ जनशक्तिको व्यवस्थापन गर्नु पर्यो। हाम्रो नेपाल सरकारको काम गर्ने प्रक्रियामा तपाईँहरूलाई कतिलाई थाहा छ, ONM survey भनेर गर्नुपर्छ। त्यो सङ्गठनात्मक म्यानेजमेन्ट व्यवस्थापनको सर्वे गरेर कति मान्छे चाहिन्छ, के चाहिन्छ भनेर त्यो, किनभने जनशक्ति राख्न साथ त्यसको तलब लगायत आर्थिक दायित्व पर्छ नि सरकारलाई। त्यसैले हामीले अर्थ मन्त्रालयको सहमति लिएर अनि बल्ल त्यो सर्वे गरेर अनि पदहरू सिर्जना गरेर अनि फाइनली क्याबिनेटबाट, मन्त्री परिषदबाट त्यो अप्रुभल, त्यसलाई स्वीकृतिको फेजमा जान्छ। त्यो हामीले अर्थ मन्त्रालयसँग सल्लाह सहमति गरेर अब ONM सर्वेको फेजमा हामी गइसकेका छौँ। त्योभन्दा तपाईँहरूले एकचोटि खुसीले ताली त बजाउनै हुन्छ होला, होइन त? अब यसको यो ताली मैले बजाउनुहोस् किन भने त्यसको स्वीकृति त फेरि हामीले गर्ने होइन, गर्ने त अन्य निकाय पनि छन्, उनीहरूलाई म लगेर सुनाइदिन्छु कि। अनि यो जनताहरू यति खुसी भएको थियो, यो नगरी हुँदैन है भनेर काम त हामीले गऱ्यौँ, त्यो कामलाई त अप्रुभल गर्न त फेरि अन्य पनि हुन्छ नि, सबैले अप्रुभ गर्नु पऱ्यो नि त। त्यसैले यो काम अगाडि बढेको छ। मान्छे भएपछि त काम अगाडि बढ्ने भयो, तपाईँ खुसी हुनुभयो होला नि?
एकदम बढाउनु पर्यो हजुरले।
हो, एकदम बढ्छ। अब जहाँसम्म इक्विपमेन्टहरूको सवाल छ, त्यो केही हाम्रा खरिद योजनामा परेका छन्, केही म हेर्छु त्यसको व्यवस्थापन। डेफिनेटली मान्छे पठाएपछि त उनीहरूलाई चुप लागेर बस्नु त पठाउने होइन, कामै गर्नु पठाउने हो भने त्यो अब त्यो चाहिँ त्यस्तो डिटेलहरूको चाहिँ म नहेरिकन म केही पनि प्रमिस गर्दिनँ।
उहाँले 1 अर्ब भयो भने कतिमा सञ्चालन गरिदिन्छु भन्दै हुनुहुन्थ्यो नि।
उहाँसँग बसेर त्यसलाई प्राथमिकीकरण गरेर गर्न सकिने कुरा गरिहालौँ, नगर्न सकिने कुरा योजनामा भए नि पारिहालौँ, त्यस भएपछि भोलि आउने सरकारले त्यसलाई नाइ नभनोस् भनेर त्यो जे जे पूर्व तयारी गर्नुपर्छ गेटाको लागि मैले प्रतिबद्धता व्यक्त गरेँ। तपाईँहरूलाई मैले त्यो सुनाएँ। तपाईँले मलाई दोस्रो दिनुभएको थियो र तेस्रोमा स्वास्थ्य चौकी थियो, दोस्रोमा के थियो भाइ?
दोस्रो गेटा हो, पहिलो चाहिँ जिल्ला अस्पताल बाजुराको छ, त्यहीँ हजुर लेख्नु भएको छ।
जिल्ला अस्पताल बाजुरा। बाजुराको जिल्ला अस्पताललाई सुदृढीकरण गर्नुपर्छ, त्यहाँका चुनौतीहरू सम्बोधन गर्नुपर्छ भन्ने कुरामा पनि दुई मत छैन, गर्नुपर्छ है। तर जिल्ला अस्पतालहरू चाहिँ हाम्रो यो फेडरल संरचनामा हामी गइसकेपछि चाहिँ त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्छ, सङ्घीय सरकार अन्तर्गत पर्दैन। त्यसकारण मैले अघि फोन नम्बर छ भनेर मागेको कारण चाहिँ म कुरा भए पनि गर्छु नि त, कसरी मिलाउन सकिन्छ भनेर, अनि कुरा गरेर भए पनि प्रयास गर्छौँ हामी।
हुन्छ, म फोन नम्बर मागिदिइहाल्छु, माग न भनेको।
मसँग सचिवज्यू पनि हुनुहुन्छ, सचिवज्यूले पनि प्रशासनिक तहमा त्यहाँको भनौँ न प्रशासनको सचिवहरूलाई सबैलाई भनेर ल न बाजुरालाई हेरिदिनुहोस्, यस्तो यस्तो त्यहाँ आवश्यकता रहेछ भनेर।
यहाँ हाम्रो दाइ छन् नि,
त्यो केही छैन, बट ठिक छ, ठिक छ, म खोजौँला, don't worry.
नम्बर अहिले
त्यो म मिलाउला।
दिपक शाह दाइ छन्।
र राजनीतिक रूपमा पनि त्यहाँको मान्छेहरूसँग सम्पर्क गरेर तपाईँको बाजुरालाई हामीले अगाडि बढाउने प्रयास गर्छौँ, त्यो पनि मैले भने।
त्यो के अरे त्यसको नाम, त्यो निमित्त सुपरिन्टेन्डेन्टको नाम के अरे? निमित्त सुपरिन्टेन्डेन्टको नम्बर पठाइदिनु न मलाई।
तेस्रो कुरा हेल्थ पोस्टको थियो।
म हेमराज हो क्या, त्यो निमित्त सुपरिन्टेन्डेन्ट हुनुहुन्छ नि यहाँ मन्त्रीजी कुरा गर्ने रे मन्त्रालय छु म।
हेल्थ पोस्टको पनि त्यो एक्चुअली स्थानीय सरकार मातहत हुन्छ, हामीले डाइरेक्ट हामीले गर्न मिल्दैन। जे पनि अहिले संविधानले हामीलाई 300 भनेर भनेको छ कि सहमति सहकार्यका कुराहरू आउँछन् र हामीले डाइरेक्टली आफूले पहिला पहिला भए मन्त्रालयमा बसेको मन्त्रीले अथवा सचिवले फोन उठाएर ल ल गरिदिनुहोस् भन्यो भने त्यो एक किसिमले भनौँ न निर्देशन हुन्थ्यो, आदेश हुन्थ्यो, गर्नै पर्थ्यो।
भने हस्पिटलको क्या, अस्ति तपाईँले निवेदन पठाउने बेला के यादव पठाइहाल्नु ल, यहाँ मन्त्रीसँगै छु म यहाँ।
अहिले त्यो अवस्था छैन। अहिले त्यो स्थानीय सरकार आफै पनि स्वायत्त सरकार हो र स्थानीय सरकारको मातहतमा हुन्छ। खेरि त्यहाँ टाइम लाग्न सक्छ, तर उहाँहरूले माग्नुभएका सामानहरू जगेडा केही रहेछ भने पठाउने म बन्दोबस्त गरिदिन्छु, मैले हेर्नुपर्छ। त्यो धेरै ठुलो कुरा पनि माग गर्नुभएको छैन, म पठाउन सकिन्छ जस्तो लाग्छ। तर त्यसको लागि पनि स्थानीय सरकारसँग मैले कुरा चाहिँ गर्नै पर्छ, किनभने मेरो ठाउँमा तिमीले यो किन पठा, मेरो किन्ने विचार थियो, मैले टेन्डर गरिसकेका थिएँ अथवा केही भन्नुहोला, त्यस कारण कुरा नगरी पठाउने कुरा आउँदैन। त्यो गरेर अनि म त्यो पठाउनलाई प्रयास गर्छु, मेरो कमिटमेन्ट भयो।
दुःख भयो कि हामीलाई चाहिँ, किन हजुर त्यहाँ 1,50,000 चाहिँ हाम्रो पपुलेसन हो होइन।
ठिक छ, ठिक छ, ठिक छ, बुझेँ,
आज पनि हजुर त अब राम्रो पहिला पनि काम गरेको मान्छे होइन, मानव विकास सूचाङ्कमा चाहिँ
एकदम एकदम
कमन कुराकोमा नि दिदी मन्त्रीज्यू होइन, कमन कुरामा पनि कहाँ बयालपाटा आउनु सामान्य कुरामा, अनि उता कि जुम्ला जानु पऱ्यो कि धनगढी आउनु पऱ्यो कि, त्यही भएर भन्न खोजेँ हामीले त्यो।
मैले बुझेँ, कुरा बुझेँ, एकदम एकदम। मैले भने त बाजुराको लागि नगर्ने उठ्दैन, गर्ने हो। खालि मैले प्रशासनिक प्रक्रिया तपाईँहरूलाई बुझाएको हो कि डाइरेक्टली मैले पठाउन मिल्ने छैन अवस्था। म त्यहाँको स्थानीय सरकारसँग कुरा गरेर, प्रदेश सरकारसँग कुरा गरेर म पठाउने प्रमिस गर्छु भने त है। ठिक छ, कुरा बुझेँ है, बुझाएँ मैले।
हजुर
ल, अब बाँकी रह्यो जेनरल कुरा। जेनरल कुरामा सुदूर हाम्रो देश पछाडि परेको कारण चाहिँ के हो भने हामीले सबै सकेनौँ, पिछडिएका क्षेत्र पिछडिएकै रहे भन्ने कुरामा पनि कुनै दोधार छैन। र मैले अहिले मन्त्री हुन साथै तपाईँहरूलाई थाहा होला, मैले मानसिक स्वास्थ्यलाई पहिलो प्राथमिकतामा। तर दोस्रो विषय चाहिँ श्रमिकको स्वास्थ्य छ, जुन वैदेशिक रोजगार श्रमिकहरूको पनि अब एचआइभीहरू लगायतका बिमारीहरू अथवा घाउ चोटपटक विभिन्नका बिमामा कसरी आबद्ध गराउने होला, उपचार कसरी पुर्याउने होला, त्यस्ता विषयहरूमा पनि हामी छलफल गर्दैछौँ। भनेपछि नगर्ने भन्ने कुरै आउँदैन। श्रमिकको स्वास्थ्य मेरो दोस्रो प्राथमिकता छ। तेस्रो प्राथमिकतामा चाहिँ हाम्रो मातृ शिशु, जुन अघि तपाईँले आमाहरू मर्छन्, बिच बाटोमा सुत्केरी हुन्छ भन्नुभयो, त्यही कुराले हाम्रो सुदूरपश्चिम, कर्णाली, मधेस र लुम्बिनी यी चारवटा प्रदेशहरूमा चाहिँ मातृमृत्यु र शिशु मृत्युको सूचकहरू एकदमै खराब छन् अरू जिल्लाको तुलनामा, अरू प्रदेशको तुलनामा। अनि त्यो प्रदेशभित्र पनि जिल्लागत रूपमा हेऱ्यो भने बाजुरा पछाडि नै छ।
सबभन्दा लास्टै छ। हजुर,
त्यसले गर्दा बाजुराले प्राथमिकता पाउनुपर्छ भन्ने कुरामा पनि कुनै शङ्का छैन। मैले हिजो मात्रै पनि हाम्रो यो मातृ शिशुको मैले कार्यक्रम छिट्टो गरेर यो दुर्गम पिछडिएको ठाउँहरूमा छिटो लग्नुहोस् भनेकोमा पनि उहाँहरूले आएर मलाई देखाउनु भएको छ कि हामीले भनौँ न स्वास्थ्य संस्था सुदृढीकरणका कार्यक्रमहरू र यो खास गरी सिजेरियन गरेर शल्यक्रिया गरेर बच्चा निकाल्ने उपाय गर्न सकिन्छ कि भनेर त्यो लाइनमा, अनि सूचनाको पहुँचभन्दा बाहिर छन्, सानातिना औषधिहरू पनि नपाउने, 4 पटक गर्भजाँच गर्नुपर्ने त्यो पनि नपुगेको, बच्चाहरूलाई न्यानो तातोसम्म पनि राख्न नसकेर बच्चाको मृत्यु भएको, विभिन्न कुराको लागि कार्यक्रमहरू बनिराखेको छ र त्यसलाई अझ राम्रोसँग लैजानुहोस् भनेर मैले भनेको छु।
हाम्रो त्यो बाजुरामा छ नि, जस्तो कति होइन दुर्गममा हजुरहरूले हेर्नु भएको छ नि, बाटैमा बच्चा पाउने कन्डिसन छ के।
हजुर, हो हो हो,
हजुरहरूले कम्तीमा एम्बुलेन्सहरू अझ त्यहाँ लाइक बच्चा जन्माउने के के हुन्छ भनौँ न, एएनएम के के हुन्छ नि, त्यस्तोहरूलाई पनि हजुरहरूले प्राथमिकतामा राखिदियो भने हजुरले।
ठिक छ, ठिक छ। प्राथमिकतामा राख्नुपर्छ, एकदमै राख्नुपर्छ।
अनि हजुर
त्यसैले मैले मसँग हाम्रो जनशक्तिको विषय हेर्ने सचिवज्यू नै मसँग हुनुहुन्छ र उहाँले जनशक्तिको विषयमा के के गर्न सकिन्छ भनेर उहाँले हेर्नुहुन्छ। अरू प्राविधिक विषयहरू मैले भने प्राविधिक टोलीले त्यसमा काम गरिराखेको छ, त्यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ है। अर्को औषधिहरू पाएन भन्ने कुरा,
यहाँ फोन उठायो ऊ जिल्लाकोले लिनु। हेलो सर, तपाईँले त्यो जिल्ला हस्पिटलबाट के माग्नु भएको थियो नि, यहाँ म के के हो, यहाँ मन्त्रीजीसँग कुरा गर्नु
तपाईँको फोन नम्बर, नमस्ते, तपाईँको फोन नम्बर मैले राख्छु, म तपाईँलाई पछि फोन गर्छु ल। मेरो अहिले ए ल ल लाहानके हो, ल त ठिक छ, म तपाईँको फोन नम्बर मैले राखेँ, म तपाईँसँग पछि कुरा गर्छु ल।
निवेदन दिने उहाँ नै हो क्या जिल्लाबाट।
Thank you. ल ल, तपाईँको निवेदन मैले पाएँ है त, धन्यवाद। म फोन नम्बर मलाई टिपाइदिनु होला।
हजुर हुन्छ, हजुर
अनि मलाई रमाइलो लाग्यो।
नै हजुरले नम्बर भन्नुभयो अनि मागेको
होइन, एकदम एकदम ठिक हो, एकदम ठिक हो। अनि त्यसपछि बाँकी कुरा चाहिँ जस्तो त्यहाँ बाजुरा लगायत हाम्रो विकट जिल्लाहरूमा सुत्केरी गराउनलाई त्यहाँ सर्जन डाक्टर चाहियो, अपरेसन थिएटर चाहियो, त्यो सबै गर्नुपर्छ भन्ने कुरामा विमति छैन। म सचिव हुँदाखेरि पनि धेरै प्रयासहरू गरेको छु, राम्रो पनि भएका छन् र सरकारले पनि ठुलो लगानी गरेको छ, हेलिकप्टरबाट उठाएर भए पनि सुत्केरीहरूलाई ल्याएको छ।
हो,
त्यसरी नेपाल सरकारको यो कार्यक्रमहरू चलेको छ, धेरै लाभान्वित पनि भएका छन्। हाम्रो मातृमृत्यु पनि पहिलाको तुलनामा धेरै घटेको छ। तैपनि सुदूरपश्चिम र कर्णालीलाई अझ बढी प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरामा पनि दुईमत छैन, त्यो हामी राखि नै राखेका छौँ। अझ तपाईँहरूले यसरी भनौँ न, यो सरकार नयाँ बनेको सरकार, नागरिक सरकारले अझ बढी प्राथमिकतामा राख्ला भनेर आउनुभयो, जुन साँच्चै नै पनि हामी राख्छौँ र अगाडि बढाउँछौँ। त्यति चाहिँ मैले तपाईँहरूलाई प्रमिसै गरेँ है। अब समग्रमा हेर्दाखेरि म विभिन्न ठाउँमा गइ पनि रहेको छु, बाजुरासम्म त्यति टाढासम्म चाहिँ म आउन सक्दिनँ होला, म आउन त बहुतै चाहन्थेँ,
तर हामी लैजान नि सक्छौँ हजुरलाई।
तर मैले चाहिँ यता काठमाडौँकै वरिपरि पनि कति अस्पतालहरू छन्, तिनीहरूको विभिन्न समस्या छन्, सेवाग्राहीले दुःख पाएका छन्, ती सबैमा हेर्दै सुधार गर्न निर्देशनहरू दिँदै त्यहाँ सहजीकरण गरिदिँदै आइरहेको छु। त्यसकारण यो मेरो कार्यकाल अब 2-3 महिना बाँकी छ, त्यसमा तपाईँहरूले निश्चय नै पनि सकारात्मक चिजहरू देख्नुहुनेछ। र बाजुराको लागि र यो गेटाको लागि र जुन स्वास्थ्य चौकीको लागि तपाईँहरूले माग लिएर आउनुभयो, त्यसमा मेरो कार्यकालमा गर्न सक्ने चिज म तत्कालै गर्नेछु। गर्न नसक्ने चिजहरूलाई चाहिँ केही न केही नीतिगत र प्रक्रियागत कुराहरू टुङ्ग्याइदिएर अर्को सरकारलाई आएर भेटेर जिम्मा लाएर तपाईँहरूको हकमा काम गर्ने चाहिँ त्यो पनि मैले सबैको अगाडि भने। भोलि गरेन भने मलाई भन्नु होला, तपाईँले त भनेर नि गर्नु भएन भन्नु होला, त्यो अवस्था आउँदै आउँदैन, म गरिदिन्छु।
पाउनुभयो पहिला र पहिलाको मन्त्री र अहिलेको मन्त्रीमा अलिकता फरक त पाउनुभयो नि तपाईँहरूले,
हामी भित्रै जान पायौँ, तपाईँहरू भित्र गएर त्यहाँ क्रस क्वेसन हान्न पायौँ, त्यो फरक त थियो।
हो होइन? बहस गर्न पाइयो होइन। त्यसकारण यही नै हो, यसरी नै बन्छ नयाँ नेपाल होइन। जनताले तल्लो स्तरका कुराहरू मन्त्रालयमा आएर मन्त्रीसँग साक्षात्कार गर्न पाउने अनि ध्यानाकर्षण गराउन पाउने, जस्तो त्यहीँनिर उहाँले होइन जिल्ला हस्पिटलको चाहिँ निमित्त प्रमुखलाई फोन गर्नुभयो, ल म तपाईँलाई फोन गर्छु, तपाईँका कुराहरू के के हुन् कुरा गर्छु भन्नुभयो नि त। त्यसकारण म खुसी छु।
फोन पनि लगाउनु भएको थियो त्यहीँ तपाईँले चाहिँ, अनि त्यसपछि अनि विभिन्न माग राख्नुभयो, बाजुराका स्वास्थ्य चौकी, गेटा मेडिकल कलेज लगायत तमाम मागहरू राख्नु भएको छ।
हो,
के लाग्छ तपाईँलाई, मन्त्रीजीले चाहिँ आश्वासन त दिनुभएको छ,
यो देशका नागरिकहरूले नेपालको संविधान अनुसार निशुल्क स्वास्थ्य सेवा सुविधा प्राप्त गर्ने हो, पाउने हो, त्यो संवैधानिक अधिकार हो, बाँच्न पाउने अधिकार मान्छेको हो। नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले त्यसको सम्बोधन गरोस् भन्ने मेरो चाहना हो र त्यो गर्नुपर्छ।
भनेपछि मन्त्रीजीको जुन तपाईँहरूलाई चाहिँ आश्वासन दिनुभएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ? किनभने यसभन्दा पहिला पनि विभिन्न किसिमका ध्यानाकर्षण बुझाउन तपाईँ गइरहनुहुन्छ, ज्ञापन पत्र बुझाइरहनुहुन्छ, त्यसको फलोअप कतिको गर्नुहुन्छ त्यो तपाईँलाई थाहा होला। आजको यो भेटले चाहिँ के आशा गरिरहनु भएको छ?
म फलोअप गरि नै राख्छु। मैले अघि पनि भने म जन्मेर 32 वर्षको भइसकेँ होइन। अब मेरो काम नै नेपाललाई राम्रो बनाउने हो, नेपाल र नेपालीको खुसीका लागि बोल्ने हो, नेपाल र नेपालीको सुन्दर भविष्यका लागि बोल्ने भएको हुनाले जबसम्म नेपाल राम्रो हुँदैन, नेपालको स्वास्थ्य फ्री हुँदैन, शिक्षा होइन सरकारले राम्रो प्राप्त गर्दैन, आम मान्छेले एम्बुलेन्समा चाहिँ पीडाबोध गर्ने, एम्बुलेन्स नपाउने, बाटोमा सुत्केरी हुने, अपरेसन गर्न इन्डिया जानुपर्ने, खटीमा जानुपर्ने, बनमासा जानुपर्ने, भारत जानुपर्ने, अनि दुर्गमबाट सामान्य हातको औँला टुटेको टाल्न पनि काठमाडौँ आउनुपर्ने कन्डिसनको जबसम्म अन्त्य हुँदैन तबसम्म म बोल्छु, आउँछु, आफ्ना कुराहरू राख्छु, कम्युनिकेसन गर्छु।
पाँच पाँच पटक प्रधानमन्त्री भएको क्षेत्रको मुद्दाहरू लिएर आउनु भएको छ तपाईँले, होइन? परराष्ट्र मन्त्री भएको यत्रो बेरसम्म के कमी भयो जस्तो लाग्यो?
अब ठिक छ, हिजो को प्रधानमन्त्री भए, को परराष्ट्र मन्त्री भए, को गृहमन्त्री भए, त्यो उहाँहरूले जानुन्, उहाँहरूले के के गर्नुभयो त्यो उहाँहरूको कुरा हो। आगामी दिनदेखि यहाँ सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यतापट्टि उहाँ हुनुहुन्छ, यता पछाडिपट्टि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अबका दिनमा सुदूरपश्चिम मात्रै होइन, देशका सातै प्रदेशमा राम्रो हुनेछ। त्यसको नैतिक जिम्मेवार त्यो प्रदेशको र नेपालको चाहिँ जिम्मेवारी वहन गर्नका निम्ति तपाईँ र हामी सबैजना रेडी हुनुपर्छ। तपाईँ पनि एउटा जिम्मेवार पत्रकार, हिजोको जस्तो युट्युबे पत्रकार होइन कि एउटा मूलधारको पत्रकार बनिसक्नुभयो। तपाईँहरूको पत्रकारिताले गर्दाखेरि नै आज नेपालमा जेनजी क्रान्ति सम्पन्न भएर नयाँ सरकार बनिसकेको हुनाले हामी सबैजना जिम्मेवार छौँ। यो नेपाल हाम्रो, यो देशको विकास र शान्तिका निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसका निम्ति हामी सबैजना लाग्नुपर्छ र म त झन् लागि नै हाल्ने भएँ।
जस्तो हेमराजजी तपाईँले भन्नुभयो, सरकारको पनि तारिफ गर्नुभयो, योभन्दा अगाडिको मन्त्रीहरू र अहिलेका मन्त्रीका तुलना गर्नुभयो, एक थान जेनजी तपाईँका पछाडि आज पनि लिएर आउनु भएको छ, तर तिनै जेनजीले चाहिँ यो सरकार भएन, सरकारको गतिविधि मन परेन भनेर सरकार ढाल्न लागि परेका छन् क्या।
अब यसो गरौँ, सरकार नढालौँ होइन, सरकारलाई यसै गरी बुँदाहरू ल्याएर काम गर्न बाध्य पारौँ होइन, तथ्य ल्याएर, प्रमाण ल्याएर, रिसर्च गरेर। एक हप्ता त अध्ययन गरेँ मैले, गेटा मेडिकल कलेजदेखि जिल्ला हस्पिटलसम्म, बयालपाटा हस्पिटलदेखि सेती अञ्चलदेखि महाकाली हस्पिटलसम्म के छैन कस्तो छैन अध्ययन गरेँ, रिसर्च गरेँ, बल्लमा आएँ नि। अध्ययन रिसर्च डेटा लिएर के गर्नुपर्ने हो त्यो गरेर आउँ, काम गर्न बाध्य पारौँ। प्रत्येकचोटि यो सरकारै मात्रै ढाल्नपट्टि पनि नलागौँ होइन। अब इलेक्सन घोषणा गरेको छ, इलेक्सनमा पनि बलियो बन्न लागौँ। अब ढाल्ने, महिना महिनामा मन्त्री बनाउने, महिना महिनामा प्रधानमन्त्री बनाउने काम चाहिँ नगरौँ भन्छु म।
अब तपाईँ पनि मन्त्री बन्ने दौडमा हुनुहुन्थ्यो, के गरी फुस्कियो तपाईँको मन्त्री पद फेरि के हो?
तपाईँ कुन विश्वविद्यालयबाट पत्रकारिता पढ्नु भएको हो पहिला त्यसलाई करेक्सन गर्नु। सुरुमा तपाईँको प्रश्नमा बास छ, मलाई म मन्त्री हुँ बनाइदिनुहोस्, म मन्त्री हुन्छु, मलाई मन्त्री बनाइदिनु पर्यो भनेर काहीँ कतै गएको, कतै दौडेको, कतै लेखेको, कतै भनेको तपाईँले देख्नुभयो?
चर्चा थियो नि त तपाईँको हो भने।
तपाईँले चर्चा गर्नुभयो, राम्रो हो नि, धन्यवाद नि, चर्चा त हुन्छ नि त होइन?
तर आशा पनि धेरै जेनजीहरूले गरेका थिए हेमराज मन्त्री बन्दै हुनुहुन्छ भनेर।
होइन, ठिक छ। त्यसै कुरा के हो भने म मन्त्री हुने कि नहुने ठुलो कुरा होइन क्या, नेपालमा विकास हुने कि नहुने त्यो ठुलो कुरा हो, नेपालमा शान्ति कायम हुने कि नहुने त्यो ठुलो कुरा हो। आज तपाईँ र म स्वास्थ्य मन्त्रालय अगाडि उभिरहेका छौँ, तपाईँ पत्रकार, एउटा जिम्मेवार पत्रकार भएर मलाई प्रश्न गरिराख्नु भएको छ र मेरो कन्सियस कहाँनिर हो भने नेपालमा बसेर कोही एउटा युवा पत्रकारले पत्रकारिता गरे बापत यदि भविष्यमा उसलाई कुनै पनि किसिमको स्वास्थ्य समस्या आउँछ भने उसले रुन नपरोस्, कराउन नपरोस्, आफ्नो मिडिया हाउसको मालिकको चाहिँ खुट्टा ढोग्न नपरोस्, गिडगिडाउन नपरोस्, विदेश जान नपरोस् भनेर तपाईँको पक्षमा पनि म बोलिरहेको मान्छे हो। त्यसकारण तपाईँको पवित्र मुखबाट हेमराज थापालाई मन्त्री बनाउनु पर्छ भनेर एउटा बाइलाइन नै रेडी गर्नुहुन्छ, आधा घन्टाको कार्यक्रमै बनाउनुहुन्छ, मेरो बारेमा रिसर्च गरेर भने म त खुसी हुन्छु नि।
होइन तर
होइन, तपाईँ सांसदको लागि निर्वाचन लडेको मान्छे सांसद बनेपछि मन्त्री बन्ने चाहना हुँदो, यसपालि जेनजीको त्यो विद्रोहले एउटा अवसर जुराइदियो, त्यो गलत पनि त होइन नि। तपाईँ अब मन्त्री बन्नलाई लगाए पनि अभियान चलाइरहनु भएको छ।
एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने हेमराज थापा भुइँ मान्छे हो, हेमराज थापा आम मान्छे हो। मैले के भनेको छु भने राजनीति गर्ने भन्ने कुरा अथवा चाहिँ सेवा गर्ने भन्ने कुरा, जनताको आवाज उठाउने भन्ने कुरा चाहिँ मन्त्री नै बनिहाल्नुपर्छ, मौका यही हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने जनताको सेवा हो। त्यसकारण भोलि चुनाव लडेर आएर त्यसपछि जनताको सेवा गर्ने कुरामा काहीँ कतै केही त्यस्तो अवसर आइरहेको छ भने जिम्मेवारी वहन गर्ने हो।
उम्मेदवार उठ्ने कि नउठ्ने अब आसन्न निर्वाचनमा?
काठमाडौँबाट उठ्ने कि बाजुराबाट उठ्ने, सुदूरपश्चिम?
म मेरो साथीहरूसँग, म मेरो युवाहरूसँग, म मेरो टिमसँग म छलफलमा छु र मलाई के लाग्छ भने यदि हामी यो देशमा आमूल परिवर्तन चाहन्छौँ, संविधान जनताले चाहेअनुसार, जेनजीले चाहेअनुसार लेख्न चाहन्छौँ, जेनजीका माग मुद्दा पुरा गर्न चाहन्छौँ भने हरेक युवा मैदानमा उत्रिन तयार हुनुपर्छ। त्यसका निम्ति आवश्यक रिसर्च गरिरहेछौँ।
तपाईँ रासोपाबाट पनि अब प्रवेश गरेर चुनावमा लड्ने भन्ने हल्ला पनि छ, चर्चा पनि छ, के छ रवि लामिछानेसँग नमिल्ने हो?
तपाईँको पत्रकारिता नै भएन क्या यो, तपाईँ आफै जे मन लाग्यो त्यही सोधिराख्नु भएको छ। पहिलो कुरा मैले अहिले मेरो चिन्ता हो त्यस्तो भन्नुहोस् न, हल्ला छ भन्ने कुरा एउटा हो, हेमराज थापा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु पर्यो भन्ने चाहिँ आम मान्छेको बुझाइ छ भन्ने कुरा अर्को कुरा हो, होइन?
रासोपामा तपाईँ प्रवेश गर्न पर्यो भन्ने आवाज छ क्या हेमराजजी? अनि हल्ला चर्चा छ।
प्रश्न सोध्ने तरिका पनि जान्नुपर्छ। र मेरो बुझाइ कहाँनिर हो भने अहिले विशेषतया राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको पार्टी, बालेन शाहको कुरा होला, पूर्वमा हर्क साम्पाङको कुरा होला, जेनजी साथीको कुरा होला, उहाँहरू सबैलाई एक कसरी गर्ने, एक ठाउँमा कसरी ल्याउने र उहाँहरू सबैलाई मिलाएर दुई तिहाई ल्याएर नेपालको आमूल परिवर्तनमा कसरी भूमिका खेल्ने भन्ने चिन्ता मेरो ठुलो भएको हुनाले अरू धेरै कुरा मैले सोचिसकेको छैन। तर यो देशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, बालेन शाहजीको लोकप्रियता, हर्क साम्पाङको कुरा र जेनजीहरूको ऊर्जामा एकत्व हुन आवश्यक छ, उहाँहरू मिल्न आवश्यक छ, एक्ला एक्लै हिँडेर कहीँ पनि पुगिँदैन भन्ने सन्देश म तपाईँको मिडिया मार्फत सबैलाई दिन चाहन्छु।
हिजो बेलुका मात्रै बालेन्द्र शाह र कुलमान घिसिङको तस्बिर सार्वजनिक गर्नुभयो, कुलमान घिसिङले गर्नुभएछ।
शनिबार उहाँहरूले भेटघाट गर्नुभयो।
हिजो नै चाहिँ नि विवेकशील साझा र रासोपाको पनि मिलन भएको छ।
हो,
उहाँहरूले त्यो मिलन भएकै दिन आफू फरक किताबमा भएको जसरी देखाउन खोज्नु भएको हो कि तपाईँ त कुलमानसँग निकै नजिक भएर काम गर्नुभएको, उहाँसँग अभियानहरूमा जोड्नु भएको, ध्यान आकर्षण गराइरहनुहुन्छ उहाँलाई, त्यो हिसाबले हेर्दाखेरि उहाँहरू त छुट्टिए जस्तो किता काण्ड भए जस्तो देखियो नि।
म सबैसँग यसो छ, म सबैसँग नजिक छु। तपाईँहरू जिम्मेवार पत्रकार साथीहरू हुनुहुन्छ। म तपाईँलाई फेरि पनि भन्छु, कुलमान र बालेनको फोटो देखेर यो के होला, रवि र अर्कोको देखेर त्यो के होला भनेर प्रश्न गर्ने होइन।
अनि उहाँहरूले आफै नै मिलनको दिन हामी सँगै छौँ भनेर देखाउनु भएको छ क्या।
हामी के खबरदारी गरौँ, भने तपाईँहरू मिल्न सक्नु भएन भने प्रतिक्रियावादीहरू, भ्रष्टाचारीहरू, जनताका बैरीहरू, जनताका दुश्मनहरू, यो देशलाई खोक्रो बनाउनेहरू चुनाव जितेर आउनेछन्। त्यसकारण तपाईँहरू सबैजना मिल्नुहोस् भन्ने तरिकाको पत्रकारिता तपाईँहरू पनि गर्नुहोस् र त्यो बाटोमा हामी सबैजना अगाडि बढौँ।
आसन्न निर्वाचनमा उम्मेदवार पक्का हो नि तपाईँको?
हजुर,
आसन्न निर्वाचनमा उम्मेदवार पक्का हो तपाईँको?
यदि म निर्वाचनमा उम्मेदवारी दिने भएँ भने तपाईँलाई फोन गरेर बोलाउँछु र विशेष अन्तर्वार्ता म तपाईँलाई दिन्छु।
हस्, thank you so much.
Thank you so much, धन्यवाद, नमस्ते।
हस्, thank you. अब मन्त्री हुनुपर्छ है दाइ, चुनाव जितेर।